कुर्सी राख्ने ठाउँ थिएन। मैले चाहिँ एउटा भवनको रूपमा एउटा सानो भवन बनाइदिएको छु त्यहाँको मम्मीको नाममा। होइन, मम्मीको नाममा चाहिँ पहिले पनि नेपालमा नै हजुरलाई पनि थाहा छ, जहाँ पनि गइरहेको नेपाली नेपाली आफू आफूमा चाहिँ हल्ला टिकटकदेखि लिएर फेसबुकमा हल्ला गरेका छन्,
निकै कडा त छन् नि डोनाल्ड ट्रम्प।
कडा छन्, तर गर्न चाहिँ कडा छन्। गल्ती हामीले गर्नु पऱ्यो नि, हामीले प्रायः नेपाली गल्ती गर्दैन।
पछिल्लो समयमा समाजको हितमा निरन्तर जोडिएर अमेरिकामा बसेर पनि काम गरिराख्नुभएका विष्णु केसी, जो एनआरएनए अमेरिकाको पश्चिम क्षेत्रीय संयोजक हुनुहुन्छ, समाजसेवी, र अलि उहाँले पुण्यको काम पनि गर्नुभएको छ। जो स्वर्गीय आमा, हामी उहाँलाई पनि आज सम्झिन चाहन्छौँ र आमालाई सम्झिँदै उहाँले एनएएनसी नेपाली कम्युनिटीलाई एउटा घर पनि हस्तान्तरण गरिदिनु भएको छ, आफैले बनाउनु भयो आफ्नै लगानीमा, त्यो भनेको आमाको सम्झनामा निकै पुण्यको काम। र पछिल्लो समयमा अमेरिकामा जब बाइडेन सरकारको चाहिँ भनौँ न समय अवधि सकिसकेपछि अहिले ट्रम्प सरकारको चाहिँ एउटा किसिमको हामीले देख्छौँ त्यहाँ अमेरिकामा ट्रम्प सरले नेतृत्व गरिरहेका छन् र नेपालीहरूमा पनि एउटा त्रास छ। भनेपछि अब इलिगल्ली बसेका अप्रवासी नीतिमा चाहिँ ट्रम्प निकै कडा रूपले प्रस्तुत भइरहँदा भोलि हामी नेपाल नै फर्किनुपर्ने हो कि भन्ने डर पनि छ। र म विष्णु सरलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्ते, म चाहिँ विष्णु केसी,
अब यो हजुर विष्णु सर, जस्तो हजुर
अनि अमेरिकाको पश्चिम क्षेत्रीय संयोजक पनि अनि अब समाजसेवी पनि भन्न चिन्नुहुन्छ खास चाहिँ।
ओके, तपाईँले निकै ओके समाजको लागि अतुलनीय योगदान पुर्याउनु भएको छ विष्णु सर।
हजुर
अब जस्तो यो जुन अहिले तपाईँले एनएएनसी नेपाली कम्युनिटीलाई घर दिनुभयो होइन, किन दिनुभयो?
हजुर, यहाँ चाहिँ अब जग्गा पहिले नै खरिद गरिसकेको थियो, अनि अहिले नयाँ चाहिँ भर्खर पनि हामीले घर पनि देखेको छ। भने संस्थामा पहिलेदेखि पुरानो सबैभन्दा हाम्रो सान फ्रान्सिस्को क्यालिफोर्नियाको सबैभन्दा पुरानो संस्था एनएएनसी भनेको नाइन्सको संस्था हो, पुरानो संस्था हो यो सबैभन्दा पुरानो संस्था। त्यो संस्थाले चाहिँ पहिले जग्गा खरिद गरेको थियो। त्यो जग्गा खरिद गरेको ठाउँमा चाहिँ मन्दिरहरू, शिव मन्दिरहरूदेखि लिएर नागहरूको पूजा गर्ने ठाउँहरू, अनि जस्तै हाम्रो अब पर्वहरू आउँछ, अब हिन्दूहरूको चाहिँ पूजापाठ गर्ने बेलामा चाहिँ त्यहाँ पूजाहरू लाउने कार्यक्रम गरिरहेको हुन्थ्यो। त्यसमा चाहिँ अब त्यहाँ भवन थिएन, त्यसको लागि चाहिँ त्यहाँ अब पूजा गर्ने सामानहरूदेखि लिएर मन्दिरका सामानहरू अनि त्यहाँ बेन्चहरू राख्ने के के सामानहरू, कुर्सी राख्ने ठाउँ थिएन। मैले चाहिँ एउटा भवनको रूपमा एउटा सानो भवन बनाइदिएको छु त्यहाँ दिएको मम्मीको नाममा।
ओके, आमालाई सम्झिनु भएको छैन आजको दिनमा?
मम्मीलाई आज एकादशी दिन रहेछ, अनि मम्मीलाई सम्झेर दिएको, मम्मीको नाममै डोनेसन दिएको।
हजुर, आमालाई धेरै प्राय अब एउटा किसिमको भन्ने भने आमाको मृत्यु पश्चात जुन तपाईँले आमाको सम्झनामा यो बनाइदिनु पर्यो भन्ने सोच कसरी आयो?
होइन, मम्मीको नाममा चाहिँ पहिले पनि नेपालमा नै हजुरलाई पनि थाहा छ, जहाँ पनि गइरहेको म यहाँ पनि अब हरेकमा समाजसेवा गरिराख्ने आफ्नो अब सम्झना स्वरूप मम्मीको भनेको त अब सबैको मम्मी नै हो नि त, होइन र?
हजुर
अनि यहाँका चाहिँ अब चाहे नेपाल होस् चाहे अमेरिका होस्, सेवा गर्ने नै ठुलो कुरो हो नि त, धर्म हो भनेर।
हजुर।
अनि त्यहाँका अब जहिले कार्यक्रम भइरहेको हुन्थ्यो, पानी परिरहेको हुन्थ्यो, सामान राख्ने गर्ने, पूजापाठ गर्ने सामानहरू राख्न नपाउने ठाउँ थियो। त्यसको लागि म यसो विचार गरेको, त्यहाँ दिँदाखेरि के हुन्छ भन्दा हुन्छ राख्न दिनुहुन्छ भनेर म किनिदिन्छु भन्दाखेरि हुन्छ भन्नुभयो। त्यहाँको चाहिँ नाइन्सको चाहिँ अध्यक्ष अहिले प्रितेश कार्की हुनुहुन्छ, उहाँहरूसँग अनि उहाँ कमिटीमा सल्लाह गरेर राख्दा हुन्छ, हामी चाहिन्छ जरुरी छ भन्नुभयो, अनि हुन्छ भनेर नै गराएको।
ओके, र एनआरएनए पश्चिम क्षेत्रीय संयोजक पनि हुन्छ, के के काम गर्नुभयो पछिल्लो समयमा तपाईँको नेतृत्वमा?
यो समाजमा मैले खास भन्नुपर्दाखेरि चाहिँ यहाँ थुप्रो काम भइरहेको छ। यहाँका समाज, नेपाली समाज आफूमा लडाइँ भइरहेको थियो, त्यो वाद विवादहरू पनि अब मेरो पालामै मेरो कार्यकालमै मिलेर अब यहाँ अब पशुपति, अब यहाँ मुक्तिनाथ मन्दिरदेखि लिएर अहिले अब नेपाल कमिटीको घर विशाल घर किनेछ।
ओके।
अब यो अब 18.5 18,000 18,60,000मा डलरमा किनेको पनि छ घर, भवन किन्दैछ।
हजुर।
अनि मुक्तिनाथदेखि लिएर यहाँ तामाङ सोसाइटीको घरदेखि लिएर भवनदेखि लिएर हरेक भइरहेको छ। यहाँ अहिले 21 तारिकदेखि अस्ति यो पासपोर्ट रिन्युअल पनि अब भइरहेको छ, 29 तारिकसम्म यहाँ हाम्रो काम भइरहेको छ। नेपालीहरूले पाउने सुविधाहरू प्राप्त भइरहेको छ, अहिले राम्रो भइरहेको छ,
ओके, जस्तो
दिइरहेको छौँ हामीले।
मिलेर बस्नुपर्छ भन्ने एउटा त्यो भनौँ न त्यो संस्कारको विकास तपाईँको नेतृत्वमा भयो पछिल्लो समयमा।
मेरो कार्यकाल मै भएका नाताले पनि मैले नै भन्नु पऱ्यो, किनभने खास चाहिँ म एनआरएनको क्षेत्रीय संयोजक नाताले चाहिँ मेरै कार्यकालमा भएपछि त मै नै हो नि त भन्नु पऱ्यो नि त। मेरै कार्यकालमा चाहिँ राम्रो काम भइरहेको छ।
के के जस्तो के के समस्याहरू छन् विष्णु सर पछिल्लो समयमा त्यहाँ नेपालीहरूमा?
अहिले पछिल्लो समय त भनेको हाम्रो अहिले राष्ट्रपति चेन्ज भएपछि नेपालीहरूको त्रास भइरहेको छ।
ओके, तर ओके, डोनाल्ड डोनाल्ड ट्रम्प सरकारमा आइसकेपछि त्रास छ होइन त?
खास चाहिँ त्रास भइरहेको हजुर त्रास भइरहेछन्, तर नेपाली नेपाली आफू आफूमा चाहिँ हल्ला टिकटकदेखि लिएर फेसबुकमा हल्ला गरेका छन्।
अप्रवासी नीति
तर सबै कस्तो भने पेपर नभएको, अब कुनै अब ड्राइभिङ गर्दा ड्रिङ्क गर्ने अथवा कसैलाई केही गर्ने ठुलो अब केही परेको घटना परेका मान्छेलाई मात्रै पठाउने हो, सबैलाई पठाउने होइन। त्यो हल्ला बवाल गरिरहेका छन्, त्यो खास टिकटकदेखि लिएर फेसबुकमादेखि लिएर हालिरहेको हुन्छन्, उनीहरूको अब फ्लस बोर्ड पनि बनाउने खालको हुन्छ। तर अझै पनि मेरा घरमा चाहिँ हजुर
तपाईँ त अध्यक्ष सभापति हो नि, संयोजक हो नि एनआरएनए पश्चिम क्षेत्रका नेपालीहरूलाई त कमसेकम कन्भिन्स त गर्नु पर्यो, नडराउनुहोस्, तपाईँसँग स्ट्रङ प्रमाण छ, डकुमेन्ट छ भने किन डराउनु पर्यो होइन भन्ने टाइप होइन।
हजुर हजुर हो नि, हजुर पर्दैन पर्दैन, केही पर्दैन,
एउटा यस्तो पनि छ नि कि अप्रवासी नीतिमा निकै कडा त छन् नि डोनाल्ड ट्रम्प।
कडा छन्। तर हामी गल्ती गर्न चाहिँ कडा छन्, गल्ती हामीले गर्नु पऱ्यो नि। हामी प्रायः नेपाली गल्ती गर्दैनौँ, त्यसमा ढुक्क भयो हुन्छ। खालि टिकटकमा चाहिँ के कति 1500 पठाएको हुन्छ, कति 1300 पठाएको हुन्छ, कति 7000 हुन्छ, त्यो हावा तर उनीहरूलाई के सोधिरहेको हुन्छ। नेपाली मात्रै छ नि त, यहाँ त कति से कति आउने मान्छे नेपाली मात्रै हुँदैन नि त। नेपालीमा 100मा एकजना पनि पर्दैन त्यसो नेपालीमा, त्यस कारण नेपाली तर्सिनु पर्दैन।
होइन कस्तो ठ्याक्कै भन्नुपर्दा जस्तो इलिगल्ली बस्नेहरू, अलिकति अब डकुमेन्ट राम्रो नआउनेहरू र त्यहाँको नियम कानुनलाई मिच्नेहरूलाई समस्या होइन त?
हजुर हो, खास चाहिँ इलिगल रूपमा चाहिँ अब पेपरहरू नभएको मान्छे काम गरिरहेको छ अथवा के ड्रिङ्कहरू गरिरहेको छ अथवा के गरेर बाहिर झगडा गरिरहेको छ, अब त्यत्तिकै ड्राइभिङ गरिरहेको छ भने त्यस्ता मान्छेलाई चाहिँ पठाउने हो। उनीहरू काम अब पेपरको भइरहेको उनीहरू उनीहरूको काम गर्ने भएको मान्छेलाई चाहिँ त्यस्तो गर्दैन या केही छैन त्यस्तो, आत्तिनु पर्दैन, केही छैन त्यस्तो।
ओके, र जस्तो नेपालीहरूमा चाहिँ एउटा किसिमको चिया गफ त हुन्छ होला नि, टाइम यसो मिलेर कम्युनिटीसँग तपाईँ बस्नुहुन्छ होला, के छ उहाँहरूको?
किन नहुनु, उहाँहरू नेपालीहरूको चाहिँ यो टिकटकदेखि लिएर अरूले बवाल हल्ला गरिरहेका छन्।
ओके।
को मान्छे अब सबै हाम्रो अब नेपाली कम्युनिटी सबभन्दा बढी चाहिँ अहिले अमेरिकामा चाहिँ को अब राज्य चाहिँ क्यालिफोर्नियामा चाहिँ अलि एसएलएमदेखि लिएर सबै कार्यक्रमहरू सबै एप्लाई चाहिँ यहीँबाट गर्छन् भने सबै भइरहेको छ, यहीँबाटै भइरहेको छ। अन्तर्राज्यबाट चाहिँ निकै गरेर यहीँबाट छन्। जुन चाहिँ राज्यका मान्छेहरू पनि नेपालीहरू चाहिँ होस् विदेशीहरू चाहिँ यहीँ क्यालिफोर्निया आएका छन्। त्यसमा अलिकति जनघनत्व चाहिँ बढेको छ तर काम पाउन पनि निकै मुस्किल छ। विद्यार्थीदेखि अरू काम पाउनु चाहिँ निकै मुस्किल टाइट भएको छ। अलिकति कोभिड लागेपछि अलिकति नेपाली होइन विश्वमै अलिकति तल स्तर भइरहेको छ, त्यस कारणले मात्रै हो, नभए अरू केही छैन त्यस्तो पिर चिन्ताहरू मान्नु पनि परेको छैन। त्यो अब भमका भरमा अब यति पठाएर उति पठाएर भन्नु पनि पर्दैन। जुन गल्ती भइरहेको गरिरहेको हुन्छ उसमा पेपर हुँदैन, त्यसले जे पनि गरिरहेको भने त्यस्ता मान्छेले मात्रै निकासा गरिरहेको छ।
ओके, केही समय अगाडि लस एन्जल्समा निकै ठुलो एउटा किसिमको आगोले चाहिँ ध्वस्तै बनायो नि, तपाईँ नजिक नजिकै हो नि होइन?
यहाँबाट लस एन्जल भनेको हाम्रो चाहिँ क्यालिफोर्निया सिटी हो, तर यहाँबाट चाहिँ 6-7 घन्टा ड्राइभिङ पर्छ, टाढा पर्छ। त्यहाँ चाहिँ अब हजुर टाढा पर्छ।
ए ओके, नेपालीहरू परेनन् त्यो उसमा?
नेपाल अहिलेसम्म परेको थाहा छैन, तर हामी नेपाली नपरे पनि हामी चाहिँ डोनेसनहरू यताउता गर्ने काम भइरहेको, उठाउने काम, हेल्प गर्ने काम भइरहेको छ, गरिरहेको छौँ हामीले पनि आफ्नो कम्युनिटी।
ओके ओके, जस्तो विष्णु सर, तपाईँ अमेरिकामा बसेर पनि नेपालतिर पनि सोचिराख्नुहुन्छ नि, नेपालतिर समाजसेवा, यसो अलिकति त्यो पनि खोलिदिनु न।
हजुर
हजुर।
नेपालमा अब हरेक ठाउँमा अब हजुर पनि त्यसमै अब अगाडि हजुरको अब कहाँ कहाँ राख्नु हजुर पनि राखिरहनु भएको छ। अब हजुर पनि मसँगै भइरहेको जुनसुकै ठाउँमा मेरो घर चाहिँ खास जन्म चाहिँ ओखलढुङ्गा ठाउँमा जन्मेको हो।
हजुर।
त्यसमा पनि मैले अब हरेक ठाउँमा त्यहाँ पनि अब के के चाहिन्छ मलाई भन्नु, मैले गर्ने सहयोग गर्छु भन्दाखेरि त्यहाँको अब बुवाले के के डोनेसन दिनुपर्छ, स्कुल पनि बनाइदिनु भएको छ, कता त अब जग्गा दान दिनु पनि भएको छ। त्यसमा पनि मैले के चाहिन्छ भन्ने आएको छु। अन्त अब कहिले नुवाकोटमा परेको हुन्छ स्कुललाई, कहिले समाज दिएको छु, कहिले पश्चिम पाल्पातिर परिरहेको हुन्छ, जहाँ पनि दिइरहेको छु। नेपालीहरू जहाँसुकै मार्ग परोस्, विश्वभरिका नेपालीहरू जहाँसुकै नेपालमा जहाँ पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ होस्, जहाँसम्म आफ्नो गति अनुसार मैले सेवा गरिरहेको छु।
ओके, र अहिले एनआरएनए कस्तो छ त अहिले त्यहाँ अभिभावकको भूमिका निर्वाह गरिरहेछ त नेपालीहरूको?
जस्तै हाम्रो एनआरएन त अब माथिल्लो लेभलको कुरा नगरौँ नि, माथिल्लो लेभलको कुरा नगरौँ, हामी भनेको चाहिँ यो एनआरएन भन्छ अमेरिकाको एनआरएन चाहिँ अमेरिकाबाटै स्थापना भएको हो। त्यस कारणले हाम्रो अमेरिकाको चाहिँ म चाहिँ वेस्ट पश्चिम क्षेत्रको संयोजकको नाताले के भन्न चाहन्छु भने हामीले गर्ने सेवा चाहिँ एनआरएनको पश्चिम क्षेत्रमा चाहिँ मैले भरपूर्ण एनआरएनको नाम इज्जत कमा राखेर जुन चाहिँ मान्छेलाई सेवा दिनुपर्ने आफूले गर्न सक्ने कर्तव्य साथीहरूलाई भनेर यहाँ च्याप्टरका अब मेरा 13-14 स्टेटका अध्यक्षहरूलाई प्रेसिडेन्टलाई राखेर मिटिङ राखेर उनीहरूलाई के के समस्या परेको छ र सब गरेको छ। अब माथि केन्द्रमा कुन ग्रुप के हुन्छ मलाई थाहा भएन, तर यहाँ चाहिँ यहाँ वेस्टमा चाहिँ अमेरिकाको चाहिँ पश्चिम क्षेत्रमा चाहिँ राम्रो हामीले एनआरएन भनेपछि राम्रो परिचय गरेर यहाँबाट स्थापना हामीले एकजुट भएर मिलाएर राम्रो गराएको छु। मैले पनि सक्ने गराएको छु। यहाँ नेपाल पर डे पनि हजुरलाई थाहा छैन, पारासदेखि लिएर यहाँ मन्त्रीहरूको पनि आइरहेको थिए।
हजुर।
अहिले पनि कार्यक्रम भइरहेछ। आज एमबिसीको काम पनि भइरहेछ। 21 तारिकबाट 29 तारिकसम्म नेपाल उसबाट राष्ट्रबाट यहाँ एमबिसीको काम पनि भइरहेको छ। अहिले पनि राजदूतहरू पनि आएर बसिरहनु भएको छ। हामीले नै गरेको कार्यक्रम यहाँका लोकल संस्था र हामी मिलेर नै, अब सबै संस्था भन्नु पनि एनआर भन्ने एउटै त हो नि।
ओके, भनेपछि अब क्यालिफोर्नियामा एम्बेसी पनि राखिसकेपछि सेवा के के सेवा पुग्छ होला? अब पहिला के थिएन, अब के हुन्छ?
अब पहिले चाहिँ अब वासिङटनमा डिसीमा थियो, यहाँ क्यालिफोर्नियाबाट जानुपर्ने, यहाँबाट अब 6-7 घन्टा फ्लाइट जानु पर्थ्यो, त्यो मान्छेलाई एक दिन गएर 2 दिन बस्नुपर्ने हुन्थ्यो, $1,200-1,500 खर्च हुन्थ्यो भने अब यहीँ भयो भने यहाँका जनताहरूलाई सुविधा पनि हुन्छ।
ओके।
अब यहाँ हामी अब सबै भरिपूर्ण छौँ, किनभने यहाँ हामी आफ्नै नेपालभन्दा पनि बढी एकता भएर मिलिरहेका छौँ, राम्रो पनि भइरहेको हुन्छ, हामीले हुन्छ भन्ने विश्वासले हामीले माग पनि गरेको, माग अनुसारको कुरा पनि भइरहेको छ। अब हामी कुन ठाउँमा कहिलेदेखि स्वीकृति हुन्छ र कहाँ राख्ने भन्ने कुरा मात्रै भइरहेको छ। अब सबै यहाँ सङ्घ संस्थाहरू मिलेर हामी एकमत छ यहाँ सङ्घ संस्था पनि।
हजुर। र हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। विष्णु केसीजी निकै सक्रिय मान्छे कि समाजको लागि, होइन? तपाईँ एनआरएनएमा पनि एउटा क्षेत्रीय संयोजक भए यतादेखि पनि नेपालको कला संस्कृति धर्मलाई प्रचार प्रसार गर्नेदेखि लिएर नेपालीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ। यसलाई त्यहाँको पब्लिकले अन्य समुदायले कसरी हेर्नु भएको छ?
खोइ अहिलेसम्म मलाई नराम्रो काम म काम गर्दैन कि भन्ने जस्तो कुरा हुन्थ्यो। अहिलेसम्म नराम्रो भनेर कसैले अशब्द गरेका छैनन्। जुन पढ्दा मर्दाखेरि जस्तै अगाडि मै नै हुन्छु, अब जहाँसुकै जोसुकै विद्यार्थीदेखि लिएर होस्, जहाँसुकै जे बेला होस्, जहाँसुकै प्रोग्राम होस्, म पुगे आफ्नो काम छोडेर पनि आफ्नो जीवन थाती राखेर हुन्छु, म गइरहेको हुन्छु, हरेक ठाउँमा योगदानहरू गरिरहेको हुन्छु आफ्नै गर्ने समय।
हजुर।
अब आउँदाखेरि अब हरेकहरू मान्छे पहिले नै गरेर आउँदैन, जाने सिकिन्छ, गरेर जाने हो। राम्रो भइरहेको छ। यहाँ सबै सङ्घ संस्था पनि एकमत भएका छन्, सबै काम पर्दा परिरहेका हुन्छन्। यहाँ चाहिँ अब अमेरिकाको अहिले चाहिँ नेपालीहरूको अमेरिकाको सबैभन्दा राज्यभन्दा बढी पनि भन्न त बढी छ। यहाँ एप्लिकेसनहरू डकुमेन्टहरू यहाँबाट बढी भइरहेको छ, यहीँबाट म अन्त बन्द गरिसकेको यहीँबाट भइरहेको छ। त्यस कारणले अहिले जनघनत्वहरू बढी भइरहेको छ नेपालीहरूको यहाँ क्यालिफोर्नियामा चाहिँ।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद विष्णु सर।
हस्, धन्यवाद हजुरलाई पनि, हजुरले मौका दिनुभयो, धन्यवाद, thank you.
Okay, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो एनआरएनए अमेरिकाको पश्चिम क्षेत्रीय संयोजक विष्णु केसी र समाजसेवी, त्यसै गरी समाजको लागि निरन्तर खटिएर काम गर्ने एउटा जुझारु युवा भन्दा फरक पर्दैन। र आजको यो संवाद कस्तो लाग्यो तपाईँले हेरिसकेपछि यसलाई सेयर पनि गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर तपाईँले बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। Thank you so much. म एसबी ताम्राकार पनि बिदा चाहन्छु।
हस्, नमस्ते,
हस् हस् हस्, thank you Vishnu sir, thank you. हस्।
धन्यवाद, thank you हजुरलाई पनि।